Welcome to Nava World. So hello everyone, welcome and welcome back to our channel. If you guys are new to our channel, then please don't forget to like, share and subscribe and hit the notification bell. So we are again back with another reaction video, and this time we are going to react on हाम्रो प्यारो
फेरि फेरि भन्न, फेरि हामीले भन्दैन, एक्लै भन्ने यार हामीहरूले।
So guys, we are again back with another reaction video, and this time we are going to react on हाम्रो प्यारो योद्धा दाइको अभियान। So guys, ढिला नगरिकन let's get into the video.
मलाई पाउनै छ सफलता, काँधमा आकाशको छ भार, कोही हुन्न मर्दा पर्दा, खाली लाग्छ संसार, चारैतिर ढोका बन्द, सजिलै मान्दिन हार, चाहे जलाउनै परोस् लङ्का, त्यही हो मेरो अभियान। यो स्वाभिमान छ, अडिग छ सिद्धान्त, मेरो भविष्यको लाभ गरिदिने बलिदान त। लिन्छु म नि फाइदा मनले जति चाहन्छ, शत्रु अधिकांश, त्यसैले यहाँ सबै परिसान छ। ओ मेरो नि आफ्नै अभियान छ। या छु म सङ्कटमै अड्किरा, साथ दिने मदिरा, अनौठो पहिचानहरू लिई बसिरा, फर्केर सम्झिँदा बढाउन प्रतिभा, सहयोगै नमिल्दा बुझ्दिनथेँ मैले जिन्दगीलाई जिउने तरिका। अहिले आएर मलाई थाहा भो, कसले आगो लाएको, कसले हो त बिराएको, सहयोग मैले मागिरहेको। तेरो सहयोग अब तसँग नै राख, मलाई पाउनै छ सफलता, काँधमा आकाशको छ भार, कोही हुन्न मर्दा पर्दा, खाली लाग्छ संसार, चारैतिर ढोका बन्द, सजिलै मान्दिन हार, चाहे जलाउनै परोस् लङ्का, त्यही हो मेरो अभियान। चारैतिर ढोका बन्द, सजिलै मान्दिन हार, चाहे जलाउनै परोस् लङ्का, त्यही हो मेरो अभियान। विश्वासघात बासी समाचार, आइज मलाई अझै धेरै आश देखा, होइन कसैले बनाइदिएको कलाकार, यही नै हो मेरो बाध्यता। मलाई हुनु छ कि वार कि त पार, जतिसुकै होस् अप्ठ्यारो, जति धोकाहरू मिल्छ मलाई, त्यति माग्छ यो मन मेरो। बेग्लै पारा बेग्लै छ सोच्ने तरिका, नसुनाएको बेस होला मलाई झुटो भगवद् गीता। युद्धको रणनीति तैँले योद्धालाई नसिका, यो खेल हुन्छ मेरो हुँदैन प्रतियोगिता। हेपिराख हेपिराख हेपिराख, योद्धा आउनेछ भनेर तेरो अभिशाप। मान्दिन हार रहुन्जेल एक मुठी सास, मलाई बनाउनु छ बलियो विचार, मलाई पाउनै छ सफलता, काँधमा आकाशको छ भार, कोही हुन्न मर्दा पर्दा, खाली लाग्छ संसार, चारैतिर ढोका बन्द, सजिलै मान्दिन हार, चाहे जलाउनै परोस् लङ्का, त्यही हो मेरो अभियान। मलाई पाउनै छ सफलता, काँधमा आकाशको छ भार, कोही हुन्न मर्दा पर्दा, खाली लाग्छ संसार, चारैतिर ढोका बन्द, सजिलै मान्दिन हार, चाहे जलाउनै परोस् लङ्का, त्यही हो मेरो अभियान।
यो हो नि त पारा।
यस। योद्धा दाइको चाहिँ जे होस्, एकदम वर्थ the weight हुन्छ जहिले पनि, होइन? धेरै जे होस्, टाइम निकालेर नै आउँछ दाइको भिडियो चाहिँ। कहिले कसो चाहिँ यस्तो सरप्राइज दिएर झ्याप झ्याप आउन पनि सक्छ, न त धेरै जसो चाहिँ टाइमै लाग्छ नि त दाइको भिडियो आउन। जे होस् टाइम चाहिँ, जे होस् भिडियो टाइमलाई चाहिँ जे होस् पुरा युज गर्नुहुन्छ मजाले नै।
दामी।
उता जज पनि
थ्री पेजको
गर्दै हुनुहुन्छ, अनि यता म्युजिक पनि।
यस।
मलाई त अब यस्तो हो, त्यही भन्नु लागेको मैले कि अब every time I try to focus on lyrics, I get distracted by his look, by his visual. अनि म अर्कै डिमेन्सनमा पुग्छु अनि दाइको
धेरै के आँखा मात्र देखाउँदा धेरै।
अनि त खत्तम भइहाल्यो त, अनि सकियो कि सकियो कि।
आँखामै
दाइको अब हरेक भिडियोमा हामीले त्यही भन्छौँ, शब्दकोश, दाइको शब्द चयन, The way he plays with अल those वर्ड्सहरू
नेपाली।
के अरे युद्ध नसिका योद्धालाई हो कि के हो नि?
के जसरी त्यो
रणनीति
ए रणनीति हो, युद्ध नसिका योद्धालाई।
बिना युद्धको रणनीति नसिकाऊ रे के योद्धालाई।
योद्धालाई हो नि त यार।
शब्द हेर न, शब्द।
कस्तो दामी दामी।
अनि
अरूभन्दा नि दाई ट्रेन्डको पछाडि भाग्नु भएन।
दुनियाँ संसार उसके दुनियाँ संसार एकातिर, दाइ एकातिर के
एकातिर के
तर एकदम एकदम त्यो त्यहाँ भए पनि ठिक छ कि दाइले अब पिटिस मलाई।
एकदम उस होइन त्यही भनेको त नि। तँलाई पिट्न के लाएर मलाई
अनि यस्तो हो कि दाइले अब जे भने पनि एउटा म्युजिकको लागि आफ्नो भएको स्टेबल करियरलाई छोडेर अब यहाँ नेपाल यहाँ आउनुभएको छ नि त भनेपछि त्यो यो कुरालाई दाइले कति माया गर्दो रहेछ भन्ने कुरा उहाँको म्युजिकबाट उहाँले जुन चोइसेसहरू गर्नु भएको छ सबै कुराबाट देखिन्छ नि त।
नेपाल आउनुभएको छ
अनि त्यो कुराले नि एकदमै खुसी लाग्छ, किनभने अहिले यो नेपाल इन्डस्ट्री जति पनि भनौँ न एकदम यो जेन्युन के भन्छ अरे हामी अब हामी यस्तो यस्तो भ्युवरहरू जसलाई चाहिँ अब ठिकै ऱ्याप अब दाइले त एकदम सही कुरा नै भन्छ नि त, सही तरिकाले ऱ्याप के हो त नि खास भन्ने कुरा दाइले चाहिँ नि देखाउनुहुन्छ नि आफ्नो म्युजिकबाट।
कुरा देखाउनुहुन्छ।
र अहिले चाहिँ नेपालमा चाहिँ यस्तो आर्टिस्टहरू चाहिँ एकदम एकदम एकदमै जरुरी छ, किनभने अहिलेको नयाँ जेनेरेसनमा चाहिँ एक त्यो च्याउ उम्रे यसरी उम्रिरहेको छ क्या ऱ्यापरहरू के सबैजना एकदम सजिलो लाग्यो। त्यो कसले हो भन्थ्यो यार, टुकीले हो कि कसले भन्थ्यो कि
त्यो त नि
होला
ऱ्याप चाहिँ सुन्दाखेरि चाहिँ यो त म नि लेखिदिन्छु यार भन्ने टाइपको फिल हुन्छ भनेर मैले एउटा पोडकास्टमा देखेको थिएँ कि।
के त्यही त नि के न त्यो ऱ्यापर धेरै आउनु भनेको नराम्रो होइन, राम्रो हो, तर ओरिजिनालिटी छैन कि।
अनि त्यस्तो नराम्रो होइन राम्रो, तर यसो भयो कि अब जस्तै दाईहरू मैले भने नि त अब दाईहरू जस्तो अझै अग्रज अरू आर्टिस्टहरू पनि हुनुहुन्छ, जस माथि ठाउँमा चाहिँ दाईहरू जस्तो मान्छेहरू भइदियो भने चाहिँ जस एउटा बाटो हुन्छ नि त, तलको जेनेरेसन अब आउने जेनेरेसनहरूलाई लिड गर्ने एउटा बाटो होइन। अब दाईहरू त खट्याङ पट्याङ ढुङ्गाको बाटोमा हिँडेर यो ठाउँसम्म त्यसरी स्ट्रगल गरेर पुग्नुभयो भने दाईहरूको कारणले अब आउने जेनेरेसनकोहरू पिच रोडमा हिँड्न पाउला रे,
पायो कति हदसम्म।
बुझ्यो नि।
युनिकनेस त हुनुपर्छ कि, तर ऱ्याप भनेर
आफ्नो इसेन्स हराउनु हुँदैन।
के हो त्यो भन्नै आएन यार।
त्यही के भने त ओरिजिनालिटी हुँदैन कि आजकलको जति पनि नयाँ ऱ्यापरहरू देखिरहेको छ नि, त्यही के
मेन फोकस टिकटकलाई मात्र गर्छ क्या ऱ्यापले नि आजकल।
त दाईको त्यस्तो हुन्न त, अर्को कुरा छोडिदिउँ न, हामीले दाईको कुरा गरौँ न यार, पऱ्यो यार।
अब त्यसलाई मात्र फोकस गर्ने। त्यही त नि, यो त दाइको अनि video, oh my god, the video was एकदमै दामी,
सबैहरूले
दामी है।
मुभी जस्तै
कन्सेप्ट अनि आउटफिट अनि दाईको अभियान, यस I like
कस्ट्युम
दाईको डिम्पल लाग्छ जागा
the अभियान। चारैतिर ढोका बन्द छ, काँधमा
दाईको फेस।
छ भारी
भारी छ अरे
आकाशको भार छ अरे, हुन त हो एकदम धेरै भार छ जस्तो नि फिल।
भारी, चाहे जलाउनु पर्यो लङ्का अरे अझै।
होइन त नि ल, नत्र कति सिङ्गरहरू आर्टिस्टहरू उतै छ नि त, बाहिरै बसेको, तर नेपाली गीतहरू निकालिरहेको टाइम टाइममा आएर त्यस्तो दाइले चाहिँ टोटल्ली छोडेर यही
अनि के थियो अरे?
म्युजिकै लागि भनेर
भनेर आएको नि त। अरूहरूलाई नि अलिकति डर त छ नि त, म यहीमा टोटल्ली आउन सक्दिनँ, नेपालमा यो छैन भनेर छ नि त। बाहिर बसेकोहरूले नि बाहिर बसिरहेको टाइम टाइममा आएर गीत निकालिरह, आफ्नो प्रचार गरेछ गह, तर दाइ चाहिँ टोटल्ली छोडेरै आएको नि त। अनि छ नि त उसको उसमा
तर एउटा कुरा चाहिँ मलाई दाईको एकदमै मनपर्ने भनेको चाहिँ एकदम प्योर नेपाली हुन्छ दाईको चाहिँ लिरिक्सहरू चाहिँ एकदम
दाइको चाहिँ
जेन्डरै यो त खत्रै भयो।
दामी
एकदम मजा आयो।
वर्थ, के भन्छ अरे, पर्खाइको worth के
Worth the wait, worth the wait.
अनि कति पर्खेको म तपाईँको स्टोरी लाइक गर्दा गर्दा।
हो त्यो भन्न खोजेको।
अनि दाइले चाहिँ यो उस पनि हालेको थिएँ, जस दाइले नै हाल्नुभयो, के भन्छ अरे यो गीत चाहिँ फर्स्ट टाइम आउँदाखेरि भन्थ्यो क्या, उताबाट आउँदाखेरि कि अब म रङ हुन पनि सक्छ है, उताबाट आउँदाखेरि काठमाडौँमा हुँदाखेरि आफ्नो जे होस् आफ्नो कोठामा लेख्नु भएको अरे के, त्यसरी त्यस बेला चाहिँ
गर्दा गर्दा पोस्ट ए
त्यही त आयो होला नि त थट्स, अब ठुलो के अरे आइहाल्यो अब के गर्ने, अब हुन्छ नि त अलिकति
के के थट्सहरू आयो होला नि त। के जे होस् त्यस्तै टाइपले भन्यो होला नि त, चारैतिर ढोका बन्द छ, अब
बन्द छ ढोका, एउटा मात्र ढोका, अब ऱ्याप हान्ने गीत गाउने त्यस्तै टाइपको
किन
त्यही मात्रै छ, त्यो पनि नभएर अब नेपाल जस्तो कन्ट्रीमा ऱ्याप त्यो
अनि ऱ्यापको उसमा फेरि सेक्टर भनौँ न अब न।
त्यो पनि
पनि अब जस अहिले चाहिँ फार बेटर भएछ भनौँ पहिलाभन्दा, तर अझै पनि गाह्रो नै छ नि त। त्यही अनि कस्तो राम्रो लागेको के हो त्यो भनेर पिटी खान्छ चाहिँ फोन किन चलाएको अघि। अनि त्यो भिजुअल्सको बारेमा भन्नुभयो, भिडियो के कस्तो दामी, त्यो कति धेरै सिँढीहरू देखाएको थियो, यति धेरै सिँढी
सिँढी सिँढी
ठ्याक्क त्यो उसमा ठ्याक्क उसलाई बिचमा देखायो, ठ्याक्क यस्तो देखायो, रातोहरू ठ्याक्क ड्रेस कस्तो राम्रो थियो
सिँढी सिँढी, दामी थियो कि त्यो रातोहरू ठ्याक्क गोलो गोलो भएको, उझै बिचमा सेतो।
मेन हिरो नि त दाइ
ऊ चाहिँ बिचमा सेतो
तिमीहरू।
त्यो अब दाईको भर्जनहरू देखाउन खोजेको कि के हो होला अब दाईको
होला हो। फेरि यस्तो कुरा फेरि उसलाई मात्रै बुझ्छ क्या,
एक्स्ट्रा एक्स्ट्रा
नचाहिने कुरा त्यो मैले यत्तिकै हावामा
फाल्तु
हाम्रो दिमाग त्यो आउँदै आउँछ कि।
त्यो आगो नि बल्थ्यो एकचोटि, त्यसको नि यसो एक्सप्लेन गर्नु। सलाई हो कि त्यो भने सलाईको काँटी।
No, no, no. तर यो
तर हुने रे के त्यो सलाईको काँटी हुने रे कि दाईहरू चाहिँ यस्तो मिनी भएको गरे के, अनि सलाईको काँटी चाहिँ ठुलो देखेको रे के।
दाइको बहिनीहरू यस्तै छ है।
छिटो गर्न छिटो।
त्यो जस्ट के हो, गीतमा चाहिँ अझै पनि धेरै मिनिङ्सहरू लुकेको छ, अझै पनि धेरै।
अझै हामीले चार पाँचचोटि हेर्नुपर्छ।
त्यो चाहिँ अब
डायरीमा लेख्नुपर्छ।
यो हामी फेरि पनि हेर्नेछौँ।
डिक्सनरी खोल्नुपर्छ।
अफकोर्स योद्धा दाईको गीत भएपछि त नहेर्ने कुरा पनि हुँदैन, हामी फेरि पनि हेर्नेछौँ गीत चाहिँ होइन। अनि तपाईँहरूले पनि अझै कस्तो लाग्यो गीत, सरी, गीत कस्तो लाग्यो कमेन्ट डाउन बिलो।
Comment down below.
हामीले के के छुट्यायो होला त्यो पनि लेख्नु होला।
एकदम दामी।
एकदमै दामी लाग्यो।
Solid.
अनि बिट अलवेज दाईको बिट चाहिँ यस्तो मजाको छ, स्वर झन् यस्तो भारी स्वर, अनि त्यो दामी भारी म्युजिकको के बिटमा दुइटै गाँसिँदा त डुडु।
बलास्ट भयो क्या, बलास्ट।
दामी भएको। जस भिडियो चाहिँ डाइरेक्ट दाइलै भनेर देखाएको थियो कि, हेरे पखै दाइलै भनेर देखाएको थियो कि।
एउटा
ओ यहाँ त दाइले लेखेको थियो क्या डाइरेक्ट एडिटेड बाई मी भनेर लेखेको थियो क्या।
ल, मी
भिएफएक्स चाहिँ एनएफटिपी रहेछ।
छुट्टै।
तेरो बा त्यो चार्ज छैन कि तेरो फोनमा गर्ने हो नि।
Oh my God.
एनएफटिपी।
ए सायद भिएफएक्स चाहिँ एनएफटिपीले पनि रहेछ है गाइजहरू। ओ my God. अनि त्यसपछि अरू पनि डाइरेक्ट गरेको, एडिटेड गरेकोहरूलाई पनि जस
छुट्टै हो कि?
धन्यवाद रे हाम्रो दाइले दाइको गीतलाई राम्रो बनाइदिनु भएको।
गीत यस्तो दामी बनाइदिनु भएकोमा त्यही त नि। We really enjoy this song, एकदमै मन पर्यो हामीहरूलाई चाहिँ। जहिले पनि योद्धा दाईको गीत आउँदा चाहिँ जहिले पनि खुसी लाग्छ, नयाँ गीत रियाक्ट गर्न पाउँछ, नयाँ केही न केही नयाँ त हुन्छै हुन्छ नि त योद्धा दाईको गीतमा। अनि कहिले पनि डिसपोइन्ट गर्नुहुन्न हामीलाई। जस यो गीत पनि एकदमै राम्रो लाग्यो। अब नयाँ अभियानमा जान लाग्दै हुनुहुन्छ हाम्रो योद्धा दाई चाहिँ, सबैजनाले सपोर्ट गर्नु होला दाईको न्यू जर्नीमा।
अनि हामीलाई पनि।
हामीलाई पनि के भयो सर?
हामीलाई सपोर्ट गर्न एकदम जरुरी छ झन् अहिले।
हामीलाई पनि
हामीलाई सपोर्ट एकदम चाहियो।
त्यही हो guys, if you guys are new to our channel, then please don't forget to like,
Like, comment, share and subscribe and hit the notification bell.
See you guys in our next video.
जलाउने परोस् लङ्का, त्यही हो मेरो अभियान। योद्धा स्वाभिमान छ, अडिग छ सिद्धान्त।